भएको भएर, कुनै आइडिया नभएको भएर, जनताको पक्षमा काम गर्न त आइडिया चाहियो नि त, विचार चाहियो नि त। आइडिया नभएको भएर विद्यार्थी सङ्गठन प्रतिबन्ध, ट्रेड युनियन प्रतिबन्ध भन्दै हिँड्छन्। किनभने आइडिया छैन उनीहरूलाई केही पनि, के थाहा छैन भने साराका सारा उनीहरूले गरेका, उनका वरिपरिमा भएका पिएचडी गरेका मान्छेले गरेको ज्ञान मान्छेले लडेर लिएर आएको ज्ञान हो, त्यसमा पिएचडी गरेको हो उनीहरूले। हामी सबैले भनौँ, समाजले, विदेशीहरूले, त्यो बालेनहरूले एकछिन विद्यार्थी सङ्गठन हटाउनु पर्यो, के हटाउनु पर्यो भन्ने स्टन्ट गरेर होइन, जरुरी पक्राउ पुर्जी भनेर दुई चार मान्छेलाई हतार हतार पुलिस दौडाएर थुनेर जनतालाई डेलिभरी दिन सक्नेवाला त छैन, जनताको चित्त बुझाउन सक्नेवाला त छैन। त्यसकारण उनीहरूले जस्तो फाँसीवाद हुर्काउन खोज्छन्, त्यो फाँसीवाद हुर्काउनका निम्ति पनि उनीहरूलाई तीन प्रकारको सत्ताको ब्याकिङको जरुरत हुन्छ। एउटा सैनिक सत्ता, एउटा आर्थिक सत्ता, अर्को सांस्कृतिक सत्ता। यो तीन प्रकारको सत्ताको ब्याकिङ उनीहरूलाई आवश्यकता पर्छ। कोसिस त गरिरहेछन् त, सेनाको ब्याकिङ होइन, मालपानीको 8 करोडको गाडीको ब्याकिङ, अनि शपथ ग्रहणमा धार्मिक कार्यक्रम आयोजना गरेर सांस्कृतिक ब्याकिङ, सांस्कृतिक सत्ताको ब्याकिङ कोसिस गरिरहेछ फाँसीवाद हुर्काउनको निम्ति।